हेलो नमस्ते, म जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज म बिहान बिहानै उठेर कतै घुम्न जाँदैछु। आजको भ्लग चाहिँ म आज दिनभरमा कहाँ कहाँ जान्छु, को कोसँग भेट्छु, के के गर्छु त्यो देखाउन मिले जति म देखाउने छु होइन। यो पनि रमाइलो हुन्छ होला। आज विशेष गरी म एकजना मेरो साथीलाई भेट्न जाँदैछु। हुन त योभन्दा अगाडि पनि धेरै पटक भेटिरहेको, तर मैले भ्लग चाहिँ बनाएको थिइनँ। मैले दुई चारवटा टिकटक चाहिँ बनाएर हालेको थिएँ होइन मेरो टिकटक एकाउन्टमा। आज चाहिँ भ्लगै बनाइदिनुलाई। मेरो साथीको नाम हो नरेश कुँवर। नरेश कुँवर अब युट्युब हेर्नेले कतिको चिन्नुहुन्छ थाहा छैन, तर टिकटक चलाउने मान्छेहरूले चाहिँ अधिकांशले चिन्नुहुन्छ उहाँलाई पनि होइन। उहाँको पनि फलोवर एकदमै धेरै नै छ होइन। नरेश कुँवर एकदम म नरेश कुँवरको बारेमा भन्नुपर्दा चाहिँ होइन, एउटा युवा व्यवसायी, एउटा युवा उद्यमी होइन, र साथसाथै मनदेखिकै होइन समाजसेवी पनि हुनुहुन्छ है उहाँ। उहाँ काठमाडौँ लगभग भइसक्यो मेरो एक महिनादेखि रेगुलर भेट्नै भइरहेछ होइन। तर मैले भ्लग बनाउँ कि जस्तो लागेको थियो, कहिले के नमिल्ने कहिले के नमिल्ने भएर बनाइरहेको थिइनँ। आज चाहिँ म मेरो साथी नरेश कुँवरलाई म भ्लगमा मोबाइल टिभीमा ल्याउँदैछु। साथै यसको पेजमा जयकिशन बस्नेत पेज, यो कहाँ कहाँ आउँछ थाहा छैन होइन, विभिन्न ठाउँमा आउनेछ। हाम्रो नरेश कुँवरलाई नै ल्याउन भनेर आज चाहिँ म उसलाई खिच्न जाँदैछु। नरेश कुँवर चाहिँ अहिले होटल एभरेस्ट बानेश्वरमा छ। मैले हिजो टिकटकमा हालेको थिएँ, लाखौँ भ्युज आएर रहेछ होइन। नरेश र म हामी जानी नजानी hi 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 this is Badri भाइ भनेर नाचिरहेको थियौँ होइन। नरेश कुँवर एकदम मजा छ मान्छे। नरेशको छोरो पनि आएको छ योपालि काठमाडौँ होइन। खास उनीहरू अस्ति क्रिकेटको फाइनल हेर्न आयो। नरेश त लगभग एक महिना अगाडिदेखि नै थियो काठमाडौँतिरै होइन। आज चाहिँ भतिज पनि आएको छ। हाम्रो नरेशको छोरोको नाम चाहिँ युवराज कुँवर। उनीहरू अस्ति क्रिकेट फाइनल हेर्न आएको थियो। उनीहरूले सपोर्ट गरेको थियो सुदूरपश्चिमलाई, तर दुर्भाग्यवश होइन फाइनल त्यति रोचक हुन सकेन, सुदूरपश्चिमले हार्यो भनौँ न होइन। अलिक मलाई पनि दुःख लागेको थियो, किनभने हाम्रो साथीहरूले सपोर्ट गरेको टिम होइन। अब होटल एभरेस्टमा गएर म तपाईँहरूलाई नरेश कुँवरलाई भेटाउँछु। अन्य भाइरल मान्छेहरू पनि अब को को भेट हुँदै जान्छ मलाई थाहा छैन आज होइन। अब बिहान बिहान छ, बाहिर त अँध्यारै छ। म आज बिहान 4 बजे उठेँ। अब निस्किनुभन्दा अगाडि नुहाइधुवाइ गर्छु होइन। नुहाइधुवाइ गरेपछि निस्किन्छु। म यत्तिकै बनाइरहेको छु। ओहो, यो भिडियोमा यो भ्लगमा भ्युज आउँदैन क्या, किन थाहा छ? मैले मुख पनि धोएको छैन आज। उठेर एउटा चाहिँ हानिदिइहालौँ न भनेर होइन। फेरि बिर्सिन्छ क्या, स्टार्टिङ र इन्डिङ बिर्सिरहेको हुन्छु कि मैले भ्लगमा। अनि आज चाहिँ उठ्न साथ स्टार्टिङ खिचिदिइहालेँ। अनि अरू को को भेट होला आज, म कहाँ कहाँ जान्छु खै? म सबभन्दा पहिला होटल एभरेस्ट जान्छु, त्यहाँबाट खानासाना खाइन्छ, त्यसपछि दुई चारवटा इन्टरभ्यू सिन्टरभ्यू हुन्छ। मेरो कामै त्यही हो होइन। अरू कहाँ कहाँ को कसलाई भेट होला सम्भावित व्यक्तित्वहरू। ठिक छ, यो सस्पेन्स नै राखौँ होइन। मलाई पनि थाहा छैन आज को को भेट हुन्छ होइन। जो जो भेट हुन्छ, जो जो साथीहरू भेट हुन्छ म भ्लगमा हाल्दै जान्छु होइन। अब जानुभन्दा अगाडि एउटा कुरो चाहिँ भनिदिइहाल्छु। पिआर भन्ने फिल्म अल नेपाल चलिरहेछ, सबले हेर्नु होला होइन। एकदमै राम्रो फिल्म बनेको छ पिआर। त्यसै गरी मेरो एउटा नयाँ गीत आइरहेछ चञ्चले चुलबुले, जुन दीपक भुजेल अफिसियल युट्युब च्यानलबाट आएको छ, त्यो पनि हेर्नु होला। आज पनि म नोभेम्बर जिन्सकै लुगा लगाइरहेको छु, तलमाथि नै त्यही छ। ए नोभेम्बर जिन्सकै कार्गो प्यान्ट होइन, नोभेम्बर जिन्सकै टी सर्ट, यसको भित्र फर राम्रै छ। अब सायद यो माथि एउटा ज्याकेट पनि लाउँछु होला, आजकल जाडो छ। आज म गाडी लिएर जान्नँ, आज म बाइकै लिएर जान्छु। आज धेरै ठाउँमा जानुपर्ने छ, त्यही भएर पनि हो होइन। अब नरेश कुँवरलाई भेट्न जाउँ। एकदम मान्छे ह्यान्डसम छ, एकदम मनकारी छ मान्छे। म त होइन सबको मन हेर्छु कि। अनि एउटा कुरो भनिहाल्छु, मैले हिजो नरेश र मेरो टिकटक हालेको थिएँ, जुनमा लाखौँ भ्युज आइसकेको छ होइन। अनि मलाई इनबक्समा म्यासेज गरेको छ कि टिकटकमा। नरेश चाहिँ टिकटकको गिफ्टर पनि हो क्या। अनि गिफ्टरलाई फकाएको छ भनेर मलाई मेरो साथीहरूले के अरे मलाई म्यासेज पठाएर चाहिँ इनबक्समा। म आजकल टिकटक लाइभमै छैन होइन, र त्यसमाथि नरेश कुँवर मेरो साथी त हो होइन, तर मेरो पहिलेदेखिको रेगुलर गिफ्टर त ऊ त होइन नि। बेला बेला उसले म लाइभ आएको बेलामा देख्यो भने उसले मलाई जिताउँछ, त्यो मलाई थाहा छ। तर होइन म गिफ्टिङको लागि यो गर्दिनँ क्या। त्यो जस्तै अहिले हाम्रो सुपरम्यान दाई आउनु भएको छ अस्ट्रेलियाबाट। म काठमाडौँभन्दा बाहिर थिएँ, अब काठमाडौँ आइसकेँ। भोलि म सुपरम्यान दाईलाई पनि भेट्न जाँदैछु होइन। उहाँ चाहिँ अस्ट्रेलियाबाट आउनुभएको छ।
नरेश कुँवर त हाम्रो नेपालमै हुनुहुन्छ होइन। अनि जस्तै योभन्दा अगाडि हाम्रो पासाङ शेर्पा स्विजरल्यान्डबाट आउनुभएको थियो, उहाँसँग नि म जहिले पनि हुन्थेँ होइन। उहाँ अलिक भ्लगमा आउनु चाहनु भएन, मैले बनाइनँ। जोसुकै साथी आयो भने होइन, म चाहिँ सबलाई एउटै हो क्या होइन। जस्तै हाम्रो राम कोइराला मिस्टर भुटनिस बोय, ऊ आउँदा नि ऊ जति समय नेपालमा बस्यो म उहीसँग हुन्थेँ। बेला बेलामा उसले दिएर यहाँ अनेकौँ लफडा मचाउँथ्यो होइन, त्यहाँ पनि म मिलाउन जान्थेँ। जोसुकै आउँदा पनि होइन, मेरो टिकटकको साथी होस्, फेसबुकका साथीहरू होस् होइन, जोसुकै आउँदा नि मसँग टाइम छ भने चाहिँ म चाहिँ जान्छु क्या। थुप्रै हाम्रो सन्तोष दास, स्वर्गीय सन्तोष दास होइन, ऊ जतिचोटि नेपाल आउँदा पनि होइन उसलाई म घुमाएरै हिँडेर हुन्थेँ होइन। धेरै छन् त्यस्तो होइन, तर मान्छेहरूले जहाँ पनि नेगेटिभ ल्याइहाल्ने के। नरेश कुँवरले एकदम मलाई होइन भयङ्करै त्यो टिकटकमा एकदम म प्रायः जसो टिकटक लाइभमै हुन्न, कहिलेकाहीँ अनाथ आश्रमको लागि आइदिएर हुन्छु, कहिलेकाहीँ वृद्धाश्रमको लागि, कहिले अपाङ्ग सङ्घहरूको लागि होइन, कहिलेकाहीँ 2-3 हप्ता आउँछु। सुरुमा 3-4 महिना रेगुलर आएको थिएँ होइन, त्यो बेला नरेशहरू टिकटकमै थिएन। त्यसपछि बिचमा त्यसो 3-4 वर्ष मैले छोडेँ, जानु बिरामी भएर त्यो सिभिल हस्पिटल काण्ड सबलाई याद होला होइन। त्यस्तो सिचुएसनमा कहाँबाट आउनु टिकटक लाइभ होइन, त्यसपछि ठ्याक्कै छोडेको थिएँ। अनि 3 वर्ष 3.5 वर्षपछि म सोभित दाईको जय हो भन्ने फिल्म रिलिज हुँदाखेरि त्यो बेला 1 महिना आएको थिएँ, सेकेन्ड टाइम त्यही हो। र अस्ति त्यो मैले टिकटक लाइभ गरेर मैले सबै लाइभै गरेर देखाइदिए पनि थिएँ होइन। 2-4वटा अनाथ आश्रमको लागि 1 महिना त्यो बेला पनि लाइभ आएको थिएँ होइन। त्यो बेला मलाई पासाङ शेर्पाले धेरै मलाई गिफ्टिङ गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो GXDL danger भन्ने हुनुहुन्थ्यो होइन, थुप्रै अरू पनि हुनुहुन्थ्यो। नरेशले पनि बेला बेलामा मलाई जिताएर हुन्थ्यो होइन, तर म गिफ्टिङको लागि होइन क्या, त्यो भए त म नरेश यहीँ काठमाडौँमा 1 महिनादेखि छ होइन, हामी जहिले पनि दिनभर सँगै हुन्छौँ, एकापट्टि बसेर म लाइभ आउने, ल नरेश हान त मलाई गिफ्ट भनेर भन्दैन म होइन। अस्ति एक दिन मलाई नरेशले 12:30 बजे लाइभमा ल्याएको थियो, एकछिन भएन आउनै पर्छ 5 मिनट भनेर होइन आएको, ठ्याक्क म एकछिन लाइभ मात्र खोलेको थिएँ, दीक्षा जोइन भयो, दीक्षा कार्की नरेशले मलाई जिताइदिइहाल्यो ढाङ ढाङ हानेर होइन। त्यो हानेपछि नरेशलाई कति केटीहरूले म्यासेज गरे त्यो मैले हेरिसकेको छु है, केटी हो म फेरि सबै हेरिरहेको छु, सबको औकात मैले थाहा पाइसकेको छु, तर म कसैको नाम लिन्न होइन। अब यस्तै हो कुरा गर्ने हो भने बिहानभरि म यहाँ उज्यालो बनाइदिन सक्छु, आफ्नो त कामै बोल्ने भइरहेको छ आजकल होइन। त्यही भएर अब म लागि फेरि भ्लग लामो हुन्छ होइन, तर लामै मजा आउँछ कि मलाई, तानतुन पारेर म यो भ्लग पनि 1 घन्टा बनाइदिन्छु जस्तो लागिरहेको छ होइन, हेरौँ के हुन्छ। अब जाँदा जाँदै फेरि भनिहालेँ होइन, नोभेम्बर जिन्स अल नेपाल पाइन्छ, मैले भनिहालेँ। आज पुरै नोभेम्बर जिन्सकै सेट लाएर जाँदैछु। सेट भने मतलब फेरि कहाँ हो सेट भनेर फेरि कमेन्ट आइहाल्छ, भने मतलब माथि पनि तल पनि नोभेम्बर जिन्सकै लाएर जाँदैछु। र हिलकिट नेपाल जमल कान्तिपथ निर्वाचन आयोगको ठ्याक्कै अगाडि, त्यहाँ चाहिँ ब्रान्डेड ब्रान्डेड अनेकौँ ब्रान्डहरू त्यहाँ पाइन्छ होइन। त्यहाँ पनि हाम्रो धनुष भाइको हो, त्यहाँ पनि जाँदै गर्नु होला होइन। म त सबलाई आफूले सके जति प्रचार गरिदिने हो कि, म चिन्ने नचिने मान्छेको त प्रचार गरिदिएर आउँछु। कैयौँ पसलहरूको टिकटकमा मलाई देखिरहनु भएको हुन्छ होला होइन, अब मलाई देखेपछि दाइ एउटा टिकटक बनाइदिनु भन्छ, ओके भनिदिन्छु। मलाई चिन्दै नचिने मान्छेले पनि होइन ल मलाई म्यासेज, मेरो फेसबुक, मेरो ओरिजिनल फेसबुक पत्ता लगाएर म्यासेन्जरमा म्यासेज गर्नु, म आइदिन्छु। म फ्री छु भने फ्रीमै आइदिन्छु होइन। म जसलाई पनि सहयोग गर्ने मान्छे हो कि। त्यही हो, नोभेम्बर जिन्स लाउनु होला, हिलकिट एकदम ओरिजिनल ब्रान्डेड लुगाहरू चाहिन्छ भने जमल कान्तिपथ हिलकिट नेपालमा जानु होला होइन। र PR film देशव्यापी रूपमा चलिरहेको छ, सबले हेर्नु होला। मेरो नयाँ गीत आएको छ चञ्चले चुलबुले, युट्युबमा गएर हेर्नु होला। त्यसै गरी हाम्रो एकदमै स्ट्रगलर भाइ हाम्रो त्याग मूर्तिको होइन चिराग भन्ने फिल्म पनि चलिरहेको छ, चिराग भन्ने फिल्म पनि हेर्नु होला। ल अब म नविदाई गर्छु, त्यसपछि लाग्छु उतै भेटौँला होटेलतिरै। म होटेल एभरेस्ट बानेश्वर आइ पनि सकेँ होइन। मेरो साथी भित्र होला, माथि माथिल्लो फ्लोरमा छ, तर म तलै बोलाउँछु। भिडियो भ्लग बनाइरहेको थिएँ, यहाँ फोन आइरहेछ फेरि मेरो, एकैछिन फोन उठाइहालेँ है। ल त्यो the Everest hotel, the granite ball room रे। अब म जान्छु भित्र। यहाँ क्रिसमसको तयारी हुँदैछ जस्तो छ। क्रिसमसको तयारी हो।
नमस्ते। अब मेरो साथी नरेश कता छ म खोज्दैछु यहाँ। हाम्रो नरेश कुँवरलाई मैले फोन लगाइसकेँ, माथि रुमबाट आउँदै होला। आज ऊ घर पनि फर्किँदैछ क्यारे है। अहिले नरेश आएपछि म देखाउँछु। मैले अहिले भिडियोको सुरुमा नि भनिसकेँ, टिकटक जसले चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै राम्रोसँग थाहा छ नरेश कुँवर को हो भनेर। र आज युट्युब हेर्ने दर्शकहरूले नि चिन्नु हुँदैछ नरेश कुँवर एकदमै राम्रो मान्छे, युवा उद्यमी, व्यवसायी र विशेष मलाई मनपर्ने चाहिँ उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, ओरिजिनल समाजसेवी है। अब नरेश आएपछि नै म देखाउँछु। 5 स्टार होटलको केक पेस्ट्री खाने भए आउनु है। The cafe. यहाँ चाहिँ यो चाइनिज मात्रै पाइन्छ यहाँ चाहिँ। आजकल धेरै दिनदेखि मेरो यतैतिरै अड्डा जमिरहेछ, किनभने यहाँ मेरो एकदम अभिन्न मित्र नरेश कुँवर हुनुहुन्छ। अहिले चाहिँ म यहाँ पुल साइडतिर छु। यो बानेश्वर होटल एभरेस्ट, यसको पछाडि चाहिँ हो है मेरो अफिस चाहिँ। मेरो अफिस चाहिँ ठ्याक्कै यो होटल एभरेस्टको पछाडि छ, जहाँबाट तपाईँहरूले विभिन्न इन्टरभ्यूहरू हेर्न पाइराख्नुहुन्छ। यतै हो मेरो एरिया पनि। नरेशसँग मेरो भेट भइसक्यो। एकछिन अर्को मिटिङमा बिजी छ नरेश। त्यसपछि फेरि नरेश भिडियोमा आउन अलिकति लजाउँछ। अस्ति मैले टिकटक पनि होइन बल्ल बल्ल एउटा बनाएर हालेको थिएँ, hi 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 this is Badri भाइ भन्दै होइन, जस नरेशले खतरा नाचेको थियो, एकदम हिसी परेको छ मान्छे नरेश। अहिले म देखाउँछु किन यो एन्टी लाइट पर्छ। अहिले ठ्याक्कै एकदम बिहान बिहानै छ है, बिहानै छ। अब एकैचोटि अब नरेशलाई भेटेपछि नरेश भिडियोमा आउन चाह्यो भने म नरेशलाई पनि ल्याउँछु, होइन भने अब म कहाँ कहाँ पुग्छु आज दिनभरिमा होइन, आजको दिनभरको यात्रा म तपाईँहरूलाई देखाउनेछु। अब कहाँ कहाँ जान्छु म आफूलाई थाहा छैन, जहाँ जहाँ जान्छु आज सबै देखाउँदै जान्छु है म। हाम्रो मिल्क कफी आइसकेको छ होइन। 5 स्टार होटलको पनि कफी बेला बेलामा खाइरहनुपर्छ होइन, सबको बिजनेस त बढाइदिनु पऱ्यो नि। अहिले हाम्रो अगाडि हुनुहुन्छ हाम्रो नरेश कुँवर, एकदमै होइन युवा व्यवसायी, उद्यमी तथा होइन मनकारी समाजसेवी हाम्रो नरेश कुँवर आज घर फर्किँदैछ धनगढी होइन त नरेश?
हो।
के छ हाल खबर?
ठिक छ, ठिक छ। अरू के छ हजुर गाह्रोमै?
मन ठिक छ। हाम्रो टिकटक चलाउनेले त होइन हाम्रो नरेश कुँवर भनेपछि एउटा नाम होइन ब्रान्ड भने जस्तै भइसकेको छ होइन।
हाम्रो दिपक भाइ पनि आउनु भएको छ, उहाँ अहिले भर्खर चञ्चले चञ्चले गीत निकालिदिनु भएको छ। सबैले उहाँको टिकटक के अरे गीतमा टिकटक बनाइदिनु होला।
चञ्चले चुलबुले जुन चाहिँ दिपक भुजेल अफिसियल युट्युब च्यानलबाटै आइरहेको छ, जसमा मैले पनि अभिनय गरेको छु।
हाम्रो जयकिशन दाई त फेरि बवाल हो नि, बवाल रहेछ।
चञ्चले चुलबुले
हामीले पनि बनाइदिएको छ, सबैले साथ दिनु होला टिकटक बनाएर।
अहिले भर्खर हामीले यहाँ होटल एभरेस्टमा हामीले यहाँ केही नभए नि 10-12वटा टिकटक बनाइसक्यौँ।
बनाइसक्यौँ।
दिपक भुजेल अफिसियल युट्युब च्यानलबाट आइरहेको छ चञ्चले चुलबुले, सबले हेर्नुहोला। हाम्रो अहिले टिकटक खिच्ने चाहिँ हाम्रो क्यामेराम्यान यहाँ हुनुहुन्थ्यो कैलाश, अहिले दारीजुङ्गा पालेर अहिले मैले झन्डैले नचिनेको थिएँ।
कैलाश।
चञ्चले चुलबुले सबले अवश्य गरेर हेर्नुहोला।
दिपक भुजेल।
हामी अहिले ठ्याक्क होटल एभरेस्ट बानेश्वरको ठ्याक्कै मुनि छौँ। हाम्रो एकदमै मेरो अभिन्न मित्र नरेश कुँवर, यता दिपक भुजेल, यता कैलाश, म आफै भइहालेँ जयकिशन बस्ने।
एउटा स्टेप देखाइदिन्छु चञ्चले चुलबुलेको।
ल।
ल, हाम्रो नरेश दाइ देखाइदिउँ।
है म अगाडि ल मुखैले गएर।
ल है त, उहाँ गाउँदै है त ल।
नरेशको डान्स युनिक हुन्छ है फेरि।
5 6 7 8 चञ्चले चञ्चले तिम्रो रूपै चञ्चले चुलबुले चुलबुले नक्कले कान्छाले चञ्चले चञ्चले तिम्रो रूपले चञ्चले चुलबुले चुलबुले नक्कले कान्छाले लट्ठै पार्यो मलाई तिम्रो मस्त मुस्कानले।
ओइ।
मलाई मिठो बोलीले।
ल ल अब बद्री भाइ, ल बद्री भाइ पनि ठ्याक्क आउनु भयो हाम्रो।
हाम्रो अर्को ओरिजिनल डान्सर त यहाँ छ हाम्रो बद्री विष्ट। के छ?
नमस्कार।
ल ल बद्री भाइको ल ल बनाउन ल
के छ तिमी त हरायो त।
ल बद्री भाइको पनि ल
अब बद्री आएपछि दिपकले नाच्न बिर्सिन्छ।
प्रमोट गरिरहेको
अब बद्री आयो, अब दिपकले यहाँ नरेशलाई डान्स स्टेप सिकाइरहेको थियो, अब बिर्सिन्छ उसले।
हजुर के हाम्रो चञ्चले चुलबुले गीतको यतिकै भ्लग बनाउने हिट हो कि फ्लप हो भन्ने के भ्लग भइरहेछ।
होइन त यार, यहाँ भन्ने के कुरा यार। ओके ठिक छ, अब मलाई थाहा छैन कि यहाँ
हाम्रो भाइको प्रमोट गरिदिउँ भनेको
बद्री विष्टको बारेमा मैले पहिला पनि धेरै भनिसकेको छु होइन। एकदम मलाई उसको डान्स होइन एकदम बवाल लाग्छ, एकदमै फिल्मी लाग्छ होइन। मैले उसको बारेमा धेरैमा बोलिरहेको छु। बद्री, अचेल नयाँ गीत कुन आइरहेको छ तिम्रो?
माया मागेको फो बनाउँदैछु। अहिले चाहिँ म जिम हानिरहेको छु, जिमबाटै आएको भर्खर।
के मानिरहेको छु?
यस
एकदम उसको डान्स चाहिँ मलाई एकदमै फिल्मी लाग्छ। मैले फिल्म बनाएँ भने डान्स डाइरेक्टर लिउँ भने मैले बनाउने कहिले कहिले
मलाई चाहिँ हेला गर है।
अब बद्री हिँड काठमाडौँ सबलाई टाटा बाई बाबा फ्यान हो यार म त्यसको।
सोच्दैछु। सबलाई टाटा पाएँ। हाम्रो बद्री विष्टको गीतहरू सब हेर्नु होला।
Thank you.
हामी चाहिँ अहिले रेसुङ्गामा खाना खान आइरहेको छौँ। के छ कैलाश?
ठिक छ दाजु।
अब टन्न खाइन्छ, झिङरिङ्ग मोटाइन्छ होइन।
ए बवाल दिने, बवाल दाजु, बवाल।
तिमी ल गर अब हाम्रो बनाऊ।
अब नरेश, हाम्रो यहाँ रेसुङ्गामा ल्याउने मान्छे चाहिँ हाम्रो दिपक। यहाँ एकदम स्पेसल खाना हुन्छ अरे भन्ने सुने मैले होइन।
पहिला स्पेसलै थियो, अहिले चाहिँ थाहा छैन है फेरि। पहिला त स्पेसलै थियो।
ल म तँलाई वाट्सएपमा मेरो हाई गर्न।
बद्री, अहिले झुर आयो भने चाहिँ मलाई त थाहा छैन भन्ला फेरि। अब बद्री हाम्रो भतिज आराम छ, त्यही त भतिज भने मैले हाम्रो नरेशको छोरो।
मेरो छोरा हो हाम्रो बद्री भाइ।
हाम्रो भाइ कालो ह्यान्डसम छ यार।
हाम्रो नरेशले अलिक चाँडै नै बिहा गरे भन्ने त्यहीबाट थाहा हुन्छ। मेरो नरेश यङ नै छ, म झन् यङ छु, तर हाम्रो छोरोहरू ठुलो भइसक्यो होइन।
छोराको बिहा गर्ने बेला
रेसुङ्गामा एकदम स्पेसल खाना पाइन्छ भनेर दिपकले ल्याएछ, हेरौँ अब कस्तो हुन्छ।
तिमी खै त आफ्नोबाट बनाउन।
त्यो रेसुङ्गा भोजनालयको हाम्रो साउजी, तपाईँको नाम भन्नु त?
मेरो तिलकुमार थापा हजुर।
दिलकुमार।
तिलकुमार थापा।
तपाईँको गेटअप चाहिँ बवाल लाग्यो
अब अहिले रेसुङ्गालाई यही नै अब एउटा भनौँ न जुङ्गे साउजी भनेर चिन्ने एउटा अवसर पहिचान पाएको छु हजुरको, त्यही भएर नै हो।
पहिचानै यही हो।
होइन, एकदम युनिक छ दारी जुङ्गा चाहिँ, दारी भन्दा जुङ्गा भनौँ न होइन।
हजुर जुङ्गा हजुर।
कति समय लाग्यो यत्रो बनाउनु?
यो अहिले मलाई यो जुङ्गा पाल्न झन्डै 7 वर्ष लाग्यो हजुरको टक्कै। अब यस्तो यहाँ यस्तै हालेको छ, यस्तो छ यो।
7 वर्ष है। ए अझ लामो रहेछ।
यो सर पुरै चाहिँ
खै फोटो खिच्दैछु म।
फोटो एउटा गीत थम्बनेलमा आउँछ, थम्बनेलमा यहाँ गरेर आउँछ बहुत
ए यता हेर्नु त। ल हाम्रो रेसुङ्गाको साउजी, तपाईँको होटल भयङ्कर चल्दो रहेछ है।
हजुर हजुर।
जो
मेन भनेको मेरो स्पेसल यहाँ बद्या भाले भनौँ न, अहिले धेरै दाङबाट आउने कारणले बद्या भालेकै अलिक बढी माग बढी छ, त्यसले गर्दा नि हजुरको अलिक।
ल जे तपाईँको स्पेसल हो त्यो खुवाउनु
हजुर हजुरलाई पनि यहाँ मेरो होटलमा आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भोलिको दिनमा नि हजुरको माया ममता यसरी नै पाइरहौँ भन्न चाहन्छु।
अब आइहाल्यो, अब आइराखिन्छ।
हजुर हस्।
अब आइरहन्छ।
उहाँको चाहिँ मेरो अफिसनिर पनि रहेछ अर्को यसको शाखा बिजुली बजारमा होइन। म बानेश्वर, अब खाना खानु पऱ्यो भने अब बिजुली बजार जानेवाला छु म।
फ्यामिली चाहिँ सुगा
सबैजना आउनु होला। रेसुङ्गा के छ? रेसुङ्गा रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट, सबैजना आउनु होला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट हो
यो ठाउँलाई के भन्छ?
यो, सुविधा नगर।
मेरो चाहिँ एकदम स्पेसल ठाउँ है खाने।
यो सुविधा नगर,
मेन भनेको स्पेसली हाम्रो अहिले रेसुङ्गा मध्ये
एउटा सुविधा नगर रहेछ हाम्रो हेड अफिस। ए हेड यसलाई त के भनौँ, अर्को मलाई चाहिँ नजिक उता बानेश्वर भएर बिजुली बजार पर्ने रहेछ, त्यहाँ पनि म भोलि जान्छु।
हेड अफिस हो। हस् हुन्छ।
खाना खानुभन्दा अगाडि यहाँ काँक्रो र गाजर ल्याएको भएर हामी कैलाशले गाजर खाँदैछ, म काँक्रो खाँदैछु। ल मेरो खाना चाहिँ आइसक्यो।
त्यो भनेको इम्पोर्टेन्ट हो, पहिलो प्राथमिकता हो उसको लागि।
म चाहिँ कलेजो र
चस हाल्नु भाइ, भाइ चस हालिदिनु।
खाना खाँदैछु। खानासाना खाएर अब यहाँ टिकटक बनाउने क्रम जारी छ।
ल है तिम्रो गाना हो है,
हाम्रो नरेश कुँवरको छोरो यानि कि मेरो भतिज हाम्रो बद्रीसँग
आमामा दिए आएछ।
तिम्रो बद्री कहाँ गयो भन्ने। ल
टिकटक बनाउँदैछ मेरै गीतमा।
ल हेरे ल है ल ल ल।
यसो फेरि आउँछ, फेरि आउँछ। नाच्देऊ भतिज तिमी पनि।
हामी खाना खाएर ब्याक टु फेरि एभरेस्ट होटल। यहाँ भतिज र म, हाम्रो भतिजाले 11मा पढ्दैछ, हाम्रो नरेशको छोरो। ऊ एकदम क्रिकेट खेलाडी पनि बन्ने तर्खरमा छ, होइन त भतिज?
हजुर।
भविष्यमा एकदम देशको लागि क्रिकेट खेल्ने होइन त?
हजुर।
अहिले भर्खर 17 वर्ष भयो, अहिले पछि गएर फिल्म पनि खेल्छ, मान्छे हिरो छ होइन? कलाकार पनि बन्दैछ, खेलाडी पनि बन्दैछ। हाम्रो दिल्ली राम खनालजी, म अहिले एकैचोटि यहाँ आइसकेँ। हाम्रो पत्रकार सागर गिरी, हाम्रो भतिज यहाँ बसिरहेको छ। आज म इन्टरभ्यू देखाउन ल्याइरहेको छु हाम्रो युवराज कुमारलाई। चाहिँ अब
आज दिल्लीरामसँग
के भन्छ यसलाई, के एफएम चोक अरे, गोर्खा एफएम चोकमा बसेर चिया खाँदैछु।
गोर्खा एफएम चोक।
यहाँ माथि चाहिँ हाम्रो सागरको अफिस छ, त्यसपछि हाम्रो विनयजङ बस्नेतको पनि माथि अफिस छ। बेवारिसे लास जसले पोल्नुहुन्छ नि, बेवारिसे लास पनि यहाँ माथि छ।
ए हाम्रो विनय
विनयजङ उसो नि माथि हो नि त, यहीँ उसकै अगाडि हो।
यही होइन हो त,
एकछिनपछि सायद उहाँको इन्टरभ्यू पनि छ जस्तो लाग्छ।
होइन राज्यले गर्नुपर्ने काम बिचरा विनयले गरिदिरहेको छ।
हो नि।
त्यसो त आत्माको पनि महान आत्मा हो नि विनय।
चिया आउनुभन्दा अगाडि दुई शब्द एउटा मेरो भ्लगमा बोलिदिनु त, के थाहा छ यो अहिले धुर्मु सुन्तलीको बारेमा भयङ्कर ऊ आइरहेछ नि, त्यसमा तपाईँलाई के लाग्छ?
यस्तो गाजी धुर्मुस सुन्तलीले त भने होइन मैले, धुर्मुसलाई बाबु यो काममा हातै नहाल भने मैले सुरु।
मैले पनि पहिला त मैले पनि त्यही भने।
पब्लिकले गाली गरे विकास विरोधी भनेर, अहिले बल्ल बल्ल बुझ्दैछन्। किन उनीहरूले आफूले जे हो आफ्नो क्राइटेरिया भन्दा सीमा नाग्नु हुँदैन। जस्तो कुनै तपाईँको चाहिँ काजी कस्तो हुन्छ भने हाम्रो नेपालको चाहिँ जुन जमिन मात्रै सीमा होइन नि, आकाश पनि सीमा हुन्छ नि।
हो नि।
बिना अनुमति अर्काको देशको सीमा आकाशको सीमा उल्लङ्घन भयो भने पनि तलबाट त हानिदिन्छ, थेप्यास्रा हानिदिन्छ है। हरेकको सीमा हुन्छ, सीमा नाग्नु हुँदैन, दुर्घटना परिन्छ। धुर्मुसेको भएको त्यति नै हो।
हिजो रजत पट अङ्कलको the Prakash Subedi सोमा नै अलिकति हेरेको थिएँ मैले, अस्तिको हप्ता नै हेरेको थिएँ, हिजो पनि आएको थियो होइन। त्यही अलिकति धुर्मु सुन्तलीको नाटक चाहिँ अलिक बढी भइरहेछ। मैले अलिक कम गर भाइ हो भनेर पहिला नि भन्दै मान्दैनन्। त्यस्तै भर्खर अहिले कुरा गरेको हाम्रो बेवारिसे लासहरूको पिता भनिन्छ उहाँलाई, विनयजङ बस्नेत। अहिले हामी तिम्रो तारिफ गरिरहेको थियौँ कि हाम्रो दिल्ली रामजीले एकदम राज्यले गर्ने काम हाम्रो विनयले गरिरहेको हुन्छ हो नि।
होइन भएको कुरो मैले भनिदिएँ, राज्यले गर्ने काम विनयले गरिरहेको छ है। ऊ त आत्माहरूको पनि आत्मा हो, जुन भड्केका आत्माहरू छन् नि त्यो सबैलाई चाहिँ समेट्न सक्ने एउटा चाहिँ चार काजी मध्ये एउटा काजी नै हो।
म चाहिँ के भन्छु भनेदेखि जय दाईको यो भिडियोबाट दाइले खिचिरहनु भएको छ, यो हाम्रो अहोभाग्य पनि हो। अनि दिल्लीराम दाई हुनुहुन्छ, अरू सरहरू यहीँ हुनुहुन्छ।
सबलाई देखेको छु मैले।
अब उहाँले भन्नुभयो अरूले गर्नुपर्ने काम
सरकारले गर्नुपर्ने काम।
राज्यले गर्नुपर्ने काम हो।
राज्यले गर्ने भन्नुहुन्छ। जय दाइले पनि मलाई असाध्यै हौसला दिनुहुन्छ, बस्नेतको छोरो भएर हो कि हक्की हुन्छन् होइन, अनि आँट डर हुँदैन। अनि दाइले, जय दाइले अनि हाम्रो दिल्लीराम दाइ हुन्छ नि, मलाई जहिले पनि पहिलादेखि नै हौसला दिने दाइ हो है। फेरि मिस्टर जयकिशन बस्नेत मेरो मम्मीले मन पराएको हिरोको रूपमा है। फेरि
अहिले भर्खर हाम्रो दिल्ली रामजी र मैले यो धुर्मु सुन्तलीको बारेमा केही भनेको थिएँ। विनयलाई के लाग्छ अहिले धुर्मु सुन्तलीको यो जुन काण्ड आइरहेको, म त काण्डै भन्छु।
काण्ड होइन त, यो काण्डवालाहरूको काण्ड हो यो। अब यो चाहिँ मैले पहिल्यैदेखि भनेको त है,
मैले अलिकति यिनीहरूले पछि आएर नि जुन फोटो भिडियो जुन पोस्ट गरिरहेको थियो नि, त्यो अलि मैले नाटक बढी भयो धुर्मुसे भनेर मैले पहिल्यै भनिदिएको थिएँ।
तपाईँले जे भन्नुभएको थियो त्यो सही साबित भयो, सत्य निस्क्यो। पहिला पत्याएनन्, तपाईँलाई पनि धेरै साइबर सेनाहरू लगाए, गाली गरे लगाए दाइ, मलाई पनि लगाइरहेछन् होइन।
गाली गरेँ, लगाएँ लगाएँ लगाएँ।
सत्य पचाउन नसक्ने पराजित मानसिकता भएका धुर्मु सुन्तली र धुर्मु सुन्तली जस्ता अरू धेरै व्यक्तिहरू पनि छन्। सत्यलाई स्वीकार्न सिक, सत्यलाई स्वीकार्न सक। चाहे त्यो जयकिशन बस्नेतले भनेको शब्द होस्, चाहे त्यो विनयजङ बस्नेतले भनेको शब्द होस्, चाहे त्यो एबिसिडी अरूले भनेका अथवा अरूले अपलोड गरेका भिडियोका कुराहरू हुन्, सत्य कुरालाई हो मैले गल्ती गरेँ भन्न सक, अनि मात्रै मान्छे हो। अब ट्रम्पले अमेरिकाबाट फर्काइदियो भनेदेखि नेपालमा मास्क लाएर हिँड्ने कि कुन मुखले हिँड्ने, कुन मुखले हिँड्ने त अब नेपालमा होइन? पहिला होइनलाई पनि हो बनाउँदै हिँड्यौ, होलाई पनि होइन बनाउँदै हिँड्यौ, नाटक गऱ्यौ, अनुहारले ठ्याक्कै थाहा पाएको मैले जयकिशन दाइले त्यो नाटक गरे हो, कलाकार खतरा कलाकार भनेर चाहिँ यो थाहा पाएकै हो।
सही हो सही हो।
अब चाहिँ नि सच्चिनु एकदम आवश्यक छ। अब राम्रा काम गरिरहेका देश विदेशमा बसेका दाइभाइसँग थोरै चन्दा उठाएर केही राम्रै काम गर्छु देशको लागि भनेका व्यक्तिहरूको पनि अब भनौँ न विश्वासमाथि प्रश्न चिन्ह उठेको छ। त्यो तिमीहरूको कारणले गर्दा धुर्मुस र सुन्तली धुर्मुस कलाकार हुन आएको मान्छे हो, त्यो मान्छेको सङ्घर्ष मैले पनि देखेँ, जय दाइले पनि देखेँ। तर धुर्मुसलाई धुर्मुसै बनाएर धुर्मुस बनाउनु चाहिँ नि सुन्तली हो। यो कुरो सुन्तलीले स्वीकार्नुपर्छ, धुर्मुसलाई थाहा छ। स्वास्नीको पछि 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 लाग्ने होइन। र माग्ने बुढाको कुरा गर्छु म। माग्ने बुढालाई 3 वर्षसम्म मेरो घर सँगसँगै माग्ने बुढा घर 3 वर्षसम्म डिप्रेसनमा बनाएर घरको घरै बस्न बाध्य बनाउनु पनि सुन्तली हो। यो कुरो हामीलाई थाहा छ होइन, र अरू धेरै मान्छेलाई थाहा छ। भनेपछि सुन्तलीले जहिले पनि धेरै मेरा धर्म भनेर चाहिँ यो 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 चाहिँ भने हिसाबको हामीले त मलाई त थाहा थियो, हामीलाई थाहा थियो यो कुन दिन कहाँनिर गएर पोखिन्छ, कुन दिन कहाँनिर गएर छताछुल्लो हुन्छ। अहिले भयो, यो भइसकेपछि पनि अझ पनि विभिन्न मिडियाहरू लगाएर विभिन्न मान्छेहरूलाई प्रयोग गरेर होइन भने के भनिदिनु न, यो होइन भन्न लगाइदिनु न होइन। त्यहाँ रजरमा पनि मान्छे पठाइसकेको छ अरे क्या, उसले चाहिँ उपचार गरे नक्कली उपचार गर्ने ठाउँमा हो भनिदिनु, यो उपचार गर्न आएको भनिदिनु भनेर चाहिँ नि के अरे त्यहाँ पनि मान्छे पठाउन लागिसकेको छ।
नक्कली उपचार।
भनेपछि यो तरिकाको कुरा नक्कली डाक्टरहरू उ गरेर हो भन्न लगाउने कुरा नगरौँ। धुर्मुस सुन्तली प्रुफ भइसक्यो।
तर होइन भन्ने कुरो प्रुफ भइसक्यो, आइसक्यो।
अब रजरको कुरा के छ, के अरे रजरले यता गिरानचौरको कुरा छ। गिरानचौरमा तामाङ बस्तीहरूका अस्ति मात्रै म गएर आएको, अब फेरि हामी सबैजना जाँदैछौँ दाइ। गिरानचौरमा तामाङ बस्ती बनाउँदाखेरि त्यो गिरानचौरमा तामाङ बस्ती चाहिँ के बनाउँदाखेरि बिचरा घर भत्किएका तामाङ भैँचालोमा क्या, भैँचालोमा घर भत्किएको बेलामा घर भत्किँदाखेरि तामाङहरू बिचरा सोझा अब घर छैन कि धुर्मुस सुन्तली फाउन्डेसन भएर मर्छु कि क्या हो हामी भनेर गए, बनाइदिन्छ भनेर भन्ठाने, ल बनाउनु त बनाइदिने, तिमीहरूकै जग्गा बनाइदिने भनेर उनीहरूले त्यहाँ बस्ती पनि बसाए। गरेछन् के भनेदेखि अब त्यो बिचरा सोझा तामाङहरू चाहिँ ल हामी घर बनाइदिने, तिमीहरूलाई हस्तान्तरण गर्ने, तर तिमीहरूको जग्गा जमिन चाहिँ लालपूर्जामा भएको जग्गा जमिन हाम्रो नाममा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको नाममा गर भन्ने आएर छ।
ए
रोएर बसेर त लालपूर्जा छैन, अब बसेको घर
त्यो लाल पूर्जा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको नाममा छ अरे
फाउन्डेसनको नाममा।
त्यस्तो पनि अहिले विनय एकछिन आखिर घुमिफिरी रुन्जाटार भनेको कुरो सम्पत्तिमै आयो होइन।
अब हामी चाँडै जाँदैछौँ दाइ,
सम्पत्तिमा।
ए विनय हिंसा मैले फुर्क्याएको होइन है, उसलाई ठुलो बनाएको पनि होइन।
दाइलाई थाहा पनि छ अरू कति कुरा।
अंशबन्डा गरेछन् टोलीहरूले। विनयले के गर्छ, परिवारका सदस्य सबैलाई भेला पारेर ल कहाँ कहाँ आएको तपाईँहरू कति कति लिने हो छानेर लिनुहोस् है, छानेर लिनुहोस्, उब्रेको बाँकी रहेको म लिन्छु। त्यही गरेर होइन विनय, आखिर मरिलानु के छ?
त्यही गरेको दाइलाई धेरै कुरा थाहा छ र हाम्रो मलाई पनि के पनि छैन नि। हाम्रो बाउका 6 जना दाजुभाइ, 6 जना दाजुभाइमध्ये अब त्यो सगोलको सम्पत्ति खेतबारी भन्छन् नि त्यो थियो। अब सबैले अब भाग लाउने बेला भयो, भाग लाउने बेला के गर्ने भनेपछि सबैजना लियो, कहाँ कहाँको रोहित छ तिम्रो कुरो मिलाओ, झैझगडा नगर दाइ भाइ हो, भोलि समाजले हेप्छन्, छिमेकीले चेप्छन्, दाजुभाइले झगडा गरिदिएपछि जग्गा 2 हात जग्गामा भोलि समाजले हेप्छ, छिमेकीले चेप्छ,
दुई हात 2 इन्चमा एक काटाकाट हुन्छ।
काटाकाट हुन्छ। अनि मैले चाहिँ के त्यही भने होइन, बाउ मरेर गइसक्यो, मेरो बाउ पनि तिमीहरूकै 6 जना दाजुभाइमध्ये एकजना दाइ हो होइन। भनेपछि अब सबैजना तपाईँहरू मिल्नुहोस्, मिलाउनुहोस्, कहाँ कहाँको सबै अब टक्क मिलाउनुहोस्, बाँकी भएको कुन चाहिँ टुप्पाको कुन चाहिँ छेउ कहाँनिरको पर्छ त्यो भनेर भनिदिएको। त्यही अनुसारले भयो।
यस्ता पनि मान्छे हुँदो रहेछ नि त धरतीमा, देखियो नि त है,
त्यो भएर
अब म के भन्छु भने धुर्मुस एकदम राम्रो कलाकार हो, तर कलाकारिता देखाउने त पर्दाभित्र हो, तर धुर्मुसले अलिकति पर्दा बाहिर पनि धेरै नै कलाकारिता देखाइदियो होइन, त्यसमै मात्र मेरो अब्जेक्सन हो। अब त्यही हो।
एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि यो हुन्छ दाइसँग बस्थेँ हामी दाजुभाइमा होइन, अब दिने यस्तै हो भन्नु होला, दाइले भन्नु पनि धेरै बाटो भयो भनेदेखि कलाकारिता ठाउँमै देखाउनुपर्छ, त्यो ठाउँमा कलाकारिता देखायो भनेदेखि यस्तै हुन्छ। जसरी अहिले धुर्मुसले भोगिरहेछ, सुन्तलीको कारण पनि हो। म चाहिँ के भन्छु भने बाँदर बाटो भयो भने कुनै के हुन्छ भने जस्तो यसलाई अङ्ग्रेजीमा छ दाइ, मैले बनाएको अङ्ग्रेजीमा मङ्की फास्ट गेडा ब्लास्ट भने जस्तो हुन्छ।
ऊ च्यापेर मर्छ अरे, खै के हो? मङ्की फर्स्ट गेडा ब्लास्ट।
गेडा ब्लास्ट
हाम्रो भतिज यहाँ युवराज कुँवर हाँसिरहेछ। के छ भतिज?
ठिक छ।
हाम्रो यहाँ चिया आइसक्यो, हामी चिया खाँदैछौँ।
केही फरक पर्दैन। यस्तो त्यो मिसयुज गर्ने टोलीहरू होइन कि
भतिज, 5 स्टार होटल एभरेस्टको चिया मिठो कि यहाँको मिठो?
यहाँको मिठो, यहाँको मिठो,
यहीँकै मिठो हो। ऊ भर्खर फेरि मेरो साथीको छोरो एभरेस्ट होटलमा भइरहेको छ क्या, 5 स्टारमा अहिले भर्खर खाएर आएको हामी, अब यहाँ बाटोमा बसेर खाइरहेको छौँ।
यो यस्तै हो।
यहीँकै मिठो होइन त?
यहाँकै मिठो।
अहिले म हाम्रो विनयजङ बस्नेतको अफिसमा छु। यहाँ हाम्रो विनयको अस्ति जन्मदिनमा म बाहिर काठमाडौँ बाहिर भएर म आउनु पाएको थिइनँ। उसले मलाई एउटा यहाँ सम्मान पत्र कि के यहाँ मलाई प्रदान गर्दैछ, अब म देखाउँछु है।
पढ, एउटा तिमी पढ, म पढ्छु।
यहाँ मलाई दुईवटा सम्मान पत्र आउनु लाग्यो यहाँबाट।
पढ्ने पढ्ने, ल ल ल।
पढ्ने यो चाहिँ नि आदरणीय जयकिशन दाई आज हाम्रो अफिसमा आइदिनु भयो। हाम्रो अफिसको सानो कोठालाई पनि पवित्र पारिदिनु भयो, किनकि हामी असाध्यै धेरै सम्मान गर्छौँ। जय दाईले नेपाली फिल्म चलचित्र जगतलाई जुन भसिँदै घिसिँदै थेक्दै अनेक भनौँ न गर्दै आज कस्ता कस्ता राम्रा चलचित्रहरू चाहिँ बन्न सफल भएका छन्। त्यो चलचित्र क्षेत्रलाई धान दिएर यो ठाउँसम्म ल्याइ पुर्याउनमा धेरै अरूको पनि हात छ र त्यसमा जयकिशन बस्नेतको पनि असाध्यै ठुलो योगदान छ। मलाई असाध्यै सम्मान लाग्छ। र यो चाहिँ नि हामीलाई पटक पटक पशुपति आर्यघाटमै आएर बेवारिसी लास जलाउनु पैसा हुन्थेन होइन, विनय म आउँछु नि एकछिन पर्न त्यो भन्नुहुन्थ्यो। अनि घाटमै आएर पनि हामीलाई आर्थिक रूपमा लास जलाउन भनेर चाहिँ नि उहाँले आफै एउटा मलामी बनेर धेरै पटक उपस्थित भइदिनु भएको छ। उहाँको योगदान, उहाँको यो व्यवहारिसीप्रति, बेसहाराप्रति र विभिन्न आश्रममा विभिन्न सडकमा गएर बेसहारा बेवारिसी दुखी गरिबहरूलाई उहाँले आफ्नो मोबाइल टिभीबाट होस् अथवा टिकटकको पैसाले होस् होइन, अथवा आफ्नै पनि उहाँ आफै पनि सम्पन्न मान्छे हो, एउटा बस्नेतको चाहिँ छोरो आफै सम्पन्न मान्छे, तर उहाँले त्यो आफूलाई हुने खर्च वर्ष पनि उहाँले चाहिँ ती बेसहारा बेवारिसीहरूको लागि धेरै गरिदिनु भएको छ। त्यो हामीले जगजाहेरै कुरा छ, देखेको पनि कुरा हो, यसमा लुकाइ छुपाइ गर्नुपर्ने कुरा छैन। त्यही भएर यो सम्मानपत्र चाहिँ दाइलाई धेरै पहिलादेखि हामीले दिन खोजेका थियौँ संस्थाको तर्फबाट। यसमा लेखेको कुरा पढाउँदै यसमा चाहिँ नि हाम्रो संस्थाको स्लोगन छ, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेवारिसी भनिएकाहरूको अब हामी हुनुपर्छ।
धन्यवाद। हुन्छ,
एक्सन फर सोसल चेन्ज, बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, केन्द्रीय कार्यालय, अनामनगर, काठमाडौँ। सम्मानपत्र श्री जयकिशन बस्नेतज्यू, चर्चित नायक, वरिष्ठ चलचित्रकर्मी। विगत लामो समयदेखि विभिन्न तवरले यस संस्थालाई सकारात्मक रूपले निरन्तर कार्यमा अगाडि बढ्नको लागि दिँदै आउनुभएको साथ, सहयोग, हौसलाको उच्च सम्मान गर्दै बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको 12औं साधारण सभा कार्यक्रमको अवसरमा यहाँलाई यो सम्मान पत्र सहर्ष प्रदान गर्दछौँ। आगामी दिनमा अझै क्रियाशील, सशक्त र रचनात्मक भूमिका खेल्ने विश्वास र भरोसाका साथ तपाईँको सदा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसमा सही गर्नेहरू प्रमुख अतिथि त्यो बेलामा हाम्रो मन्त्रीज्यू हुनुहुन्थ्यो, माननीय मन्त्रीज्यू रामकृष्ण चित्रकार, उहाँ बागमती प्रदेशको सरकारको चाहिँ नि मन्त्री हुनुहुन्थ्यो। यसै गरी माननीय सुनिल केसी, उहाँ हाम्रो साथी पनि भाइ पनि र उहाँ पनि बागमती प्रदेशको माननीय नै हुनुहुन्छ। यसै गरी श्री प्रकाश भुजेल, उहाँ चाहिँ नि धार्मिक गुरु हुनुहुन्छ होइन। यसै गरी श्री विनयजङ बस्नेत, संस्थापक अध्यक्ष यो संस्थाको म आफै छु। यो चाहिँ नि आज धेरै पछि दाइलाई हामीले हस्तान्तरण गर्न पायौँ। दाइ तपाईँ साँच्चीकै बेसहारा बेवारिसको लागि भगवान् हो, धेरैजना दुखी गरिबहरूको लागि भगवान् हो दाइ। तपाईँ नायक मात्रै होइन, साँच्चीकै नायक हो।
म पर्दाको नायक तर रियल नायक हाम्रो विनयजङ बस्नेत हो। रियल नायिका यहाँ हुनुहुन्छ।
ल
यो नि मेरै हो।
यो तपाईँको
फोटो फोटो फोटो
यो पनि
ल मलाई अर्को नि आउनुभयो है।
फोटो दुईवटा समाउनु त दुईवटा
ल नानीले पढ्दो।
यो चाहिँ उहाँले उयो 13 दिनको काम गर्दा
पढ्दैन पढ्नु।
यो
6657को बेवारिसे लासहरूको सद्गत गरिसकेपछि 13 दिनको काम गर्दा 16 लाख थियो नि, त्यो दिनको बेलाको हो यो होइन।
16 लाखमा क्रिया
यो चाहिँ बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र हाम्रो संस्थाको नाम। पितृदेव भव, पितृ खुसी भए घर परिवार साथै सम्पूर्ण राष्ट्र नै खुसी हुन्छ।
सही हो,
तपाईँ श्री जयकिशन बस्नेत, चर्चित नायक, वरिष्ठ चलचित्रकर्मी ज्यूले सम्पूर्ण पितृ उद्धार साथै पितृमोक्षका लागि गरिएको धार्मिक अनुष्ठानमा उपस्थित भई हामी सबैलाई दिनुभएको साथ अनि हौसला सहितको सहयोगको लागि सधन्यवाद सहित यो सम्मानपत्र प्रदान गर्दछौँ।
धन्यवाद। एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले धेरै पछि भए पनि यो ग्रहण गर्न पाएँ। एकदम हाम्रो विनयलाई पनि धन्यवाद, हाम्रो नानीलाई पनि धन्यवाद।
दाइ तपाईँ
जहिले एकदमै राम्रो काम गर्ने मान्छे हाम्रो विनयजङ बस्नेत। अझ हाम्रो बुहारी पूजा छैन अहिले यहाँ होइन, हाम्रो पूजा पनि एकदमै मनको मान्छेहरू हो क्या।
पूजा आज
अब हाम्रो नेपाली समाजमा धनका मान्छेहरूलाई मात्रै गन्छन् होइन, तर म चाहिँ मनको मान्छेहरूलाई गन्छु होइन। मनको मान्छेहरूमा उहाँहरू हुनुहुन्छ क्या।
धन्यवाद दाइ, तपाईँको यो धेरै ठुलो मन हो, धेरै ठुलो उदार हृदय छ तपाईँको। भन्नेहरूले मलाई पनि भन्न बाँकी राखेका छैनन् र हामी कहिले पनि
राम्रो काम गर्नेलाई यहाँ जसले नि भन्छ विनय है, कुरा काट्छ।
त्यही भएर
नानीलाई नि धेरैले कुरा काट्न थालिसक्यो होला। जसले यो हाम्रो नेपाली समाजमा अलिकति राम्रो काम गर्छु भनेर लाग्छ नि, त्यहाँ गाली गरेर हुन्छ कि होइन, ह्यारेस गरेर हुन्छ कि बुलिङ गरेर हुन्छ कि होइन, फ्रस्ट्रेट बनाइदिने, डिप्रेसन बनाइदिने हुन्छ होइन।
कुरा काट्छ।
हाम्रो विनयलाई पनि धेरै त्यस्तो बाधा अडचन धेरै आयो, तर ऊ आफ्नो काममा होइन निरन्तर लागेर होइन। मैले अहिले भ्लगमा नि भनेको थिएँ होइन, व्यवहारी से लासहरूको त पिता। मान्छेहरूले होइन आफन्तले छोडिदिएर होइन लासहरू कुहिएर किरा परेर मान्छेले हेर्न घिनाउँछन्, तर उसले होइन उनीहरूको काज क्रिया गरिदिन्छ क्या। उहाँहरू भने साँच्चै नै भगवान् हो। उहाँहरूलाई धन्यवाद।
र हामीलाई हौसला दिने, सधैँभरि हौसला दिने जयकिशन दाई साँच्चीकै हो। यसमा पुराना हाम्रा भिडियोहरूमा अवश्य पनि हेर्नुहोला। दाई पशुपति आर्यघाटमा मलामी बनेर आउनु भएको छ धेरै पटक। हामीलाई बाहिर बसेर पर्दा अगाडि हामी देख्यौँ होला, तर पर्दा पछाडि बसेर जहिले पनि हामीलाई त कसैले के भन्यो, कसैले खुट्टा तान्यो, कसैले के विनय म छु धनमान, तैँले जे गरिरहेछस् गजब गरिरहेछस्, ठिक गरिरहेछस्, के पनि नगर्नेहरूले केही गरिरहेकाहरूलाई के पनि गरेन, यसले के पनि गरेकै छैन भनेर भन्ने देश हो यो। त्यही भएर तैँले हामीले जे गरेका छौँ तैँले जे गरेका छस् म छु पछाडि भनेर भनिदिने जयकिशन दाई हो। त्यही भएर एउटा मैले धेरै चलचित्रकर्मीहरूलाई बोलाएको दाई, तपाईँ नबोलाइकन पनि यो पनि आज त्यहाँ तँलाई समस्या परेको छ, म आउँछु, म मलामी बनेर आउँछु, त्यहाँ आर्थिक रूपमा कति चाहियो म दिन्छु भनेर तपाईँले धेरै पटक आउनु भिडियोहरू छ हामीसँग, त्यो सार्वजनिक गरिदिएका छौँ हामीले होइन। तर धेरै ठुला ठुला मै हुँ चलचित्र क्षेत्रको चाहिँ नि ठेकेदार, चलचित्र हल मेरो, यो मेरो चलचित्र, मेरो चलचित्र मैले च्वाक्क गरेर सिटी बजाएँ भनेदेखि चलचित्र चल्नै दिन्न, अथवा मैले सिटी बजाएँ भनेदेखि चलचित्रै चल्छ, फिल्म खतरा बनाउँछु भनेर चलचित्रको हस्ती भनेकाहरू, आफूले आफूलाई स्वघोषित चलचित्रका ठेकेदार भनेकाहरूलाई पनि मैले हात जोडेर आइदिनुहोस्, मलामी बनिदिनुहोस्, एक अन्जुली पानी एउटा थुङ्गा फुल चढाइदिनुहोस्, अरू केही दिनु पर्दैन, एकपटक कोही नभएकाको सहारा त बनिदिनुहोस्। तपाईँहरूका फिल्म कति हेऱ्यो होला यी व्यवहारसीहरूले, तपाईँहरूको डाइलग कति सुन्यो होला, कति बाहिर भन्दै होला यी चाहिँ व्यवहारसीहरूले, यी मरेकाहरूले बाँचुन्जेल त्यो व्यक्तिलाई भेट्न पाए हुन्थ्यो, त्यो नायकलाई भेट्न पाए हुन्थ्यो, त्यो नायकलाई भेट्न पाए हुन्थ्यो, एकपल्ट देख्न पाए हुन्थ्यो, सँगै देख्न पाए, कति आश गरे होला, तपाईँको फिल्म कति हेऱ्यो होला, एकपटक आइदिनुहोस् न, यिनीहरू मरे अब मर्ने बेलामा त एकपटक तपाईँहरूले आएर चाहिँ यिनीहरूलाई यसो एक अन्जुली पानी एउटा थुङ्गा फुल चढाइदिनुहोस्, हेर्नुहोस् धर्म गर्न धर्ममा लेखेर ल्याउनुपर्छ भनेर कतिलाई भने, भन्न गएँ, आज आउँछु, भोलि आउँला, पर्सि आउँला होइन। आज चलचित्र क्षेत्रको हस्ती मेरो अगाडि हाम्रो अफिसमा हामी सँगै भएको भएर मैले त्यो कुरा खोल्न पाएँ। दाइले यो चाहिँ भिडियो अवश्य पनि हालिदिनुहुन्छ होला, ती सबैजनाले हेर्नु पनि हुन्छ होला, सबैले भनेको छु मैले। तर कोही पनि आएनन्, गनाउने लास भनेर आएनन्, अथवा विनयले गरेका भनेर आएनन्, अथवा त्यहाँ गएपछि पैसा दिनुपर्छ भनेर आएनन् होइन।
दिनुपर्छ।
तिमीहरूको पैसा तिमीहरूले नै राख, जय दाई छ, जय दाईले अब नभए पनि ल भनेर अन्तबाट भए पनि एकताले दिएछ भनेर भन्नुभएको छ। दाई अगाडि हुनुभएको छ मात्रै भनेर मैले भने होइन। दाइले गरेका सेवाहरू, सहयोगहरू व्यवहारिक लासको लागि र बेसहारा व्यक्तिहरूको लागि दाइले गरेका भिडियोहरू विगत 5-7 वर्ष अगाडिदेखि नै, 6-7 वर्ष 8-10 वर्ष अगाडिदेखि नै हाम्रै मेरो फेसबुकमा खोज्नुभयो भने छ, मोबाइल टेलिभिजनमा पनि होला अथवा अरू धेरै मिडियामा होला। त्यो भएर धेरैलाई बनाएँ आएनन्। आज दाइले चाहिँ नि आफै हामीलाई हौसला दिँदै एउटा चलचित्रकर्मी सबैले चिनेको, सबैले जानेको, मेरो आमाले हेरेको उहाँको फिल्म, अनि मेरा बहिनीहरू हामी पनि उहाँको फिल्म हेरेर यत्रो ठुलो भएको हो। ती व्यवहारिक लासहरूले, सडकका बेसहारा व्यवहारिकहरूले कति दाइको फिल्म हेऱ्यो होला, कति अरू अरूका फिल्म हेऱ्यो होला, कोही पनि आएनन्, कोही पनि आउनु पाएनन्। हेर्नुहोस्, आउने आउँछन्, नआउने पछुताउँछन् भनेको थिएँ मैले होइन। अहिले आएर चाहिँ कतिलाई त्यो पनि भएको छ होइन। त्यो पनि ठिक छ। जय दाई, तपाईँ चलचित्र क्षेत्रको साँच्चीकै नायक हो, साँच्चीकै हिरो हो, साँच्चीकै खम्बा हो। अहिले आएका नयाँ पुराना मै हुँ भन्ने अलिकति एटिट्युड देखाउने खालको घमण्डी कोही कलाकार पनि देखिन्छ। ती व्यक्तिहरूलाई तपाईँले खम्बा बनेर यही अनामनगर, त्यही घर थानकोट यतैतिर र फिल्म क्षेत्र र पशुपति आर्यघाट अथवा ती व्यवहारिकको सहयोग गर्न हिँडेरै तपाईँले तिनीहरूलाई जित्नु भएको छ दाइ, साँच्चीकै जित्नु भएको छ। उनीहरूले तपाईँलाई सम्मान आफ्नो ठाउँमा गर्छन्, तर मुखले चाहिँ जयकिशनले गजब राम्रो काम गरिरहेको छ भन्नु सक्दैनन्। फेरि हेर्नुहोस्, तर उनीहरूको मनमा छ जयकिशन साँच्चीकै हिरो हो, साँच्चीकै हिरो हो, साँच्चीकै हिरो हो। अहिले नयाँ आउने भनौँ न, कहिले कलाकारलाई पनि यही भन्न चाहन्छु, आज नयाँ आइरहेको हाम्रो पल्सा भयो, पल्सालाई मैले 3 फेरि बोलाएको, पल्सा थुन्ने बेला त दाइले भन्यो क्यारे होइन, त्यो विनय बुढा कता छन् एक फेरि पठाइदिनु पनि भन्ने रे। भनेपछि उनले पनि 3 फेरि आउँछु भने आएन। अरू धेरै छन् त्यस्ता होइन, समयले भ्याएर आएनन्, नभ्याएर आएनन्, आफ्नो ठाउँमा छ। तैपनि म के भन्छु भनेदेखि आज नयाँ कलाकारहरूले म नायक, म नायिका होइन, म यस्तो म त्यस्तो भनेर भन्नुहुन्छ, सबैले फोटो खिच्छन् होइन, दुनियाँ दिवाना होलान्। अनि त्यो ठाउँसम्म आज म फिल्म खेल्ने मान्छे, म चलचित्रकर्मी, फिल्म त्यो फिल्मलाई टिकाइदिएको चाहिँ जयकिशन बस्नेतहरूले हो क्या। उहाँको दाइ सुबित दाइलाई अझ मैले एकदम thank you भन्नुपर्छ, सुबित दाइलाई पनि भेट्छु कहिलेकाहीँ म होइन। तर जय दाइ चाहिँ नि डाउन टु अर्थ मान्छे हो, बच्चासँग पनि त्यही अनुसारले कुरा गरिदिनुहुन्छ, बुढासँग पनि त्यही अनुसारले कुरा गर्नुहुन्छ, व्यवहारमा साँच्चीकै व्यवहारिक हुनुहुन्छ होइन। उहाँ सबैसँग मिल्न जानेको मान्छे, दुःखमा पनि खुसी हुन जाने मान्छे, खुसीमा पनि दुःखी भएर अगाडि बढिदिन जाने मान्छे। त्यही भएर चाहिँ नि दाइको साथमा भगवान् छन्, हाम्रो साथमा पनि भगवान् छन्, त्यो भगवान् हो तपाईँ हो।
हस्, धन्यवाद।
Thank you दाइ।
हस्, काट्दै भयो। अब यहाँ इन्टरभ्यू हुँदैछ।
लजाएको हो कि के हो?
इन्टरभ्यूको माहौल चाहिँ यस्तो हुन्छ है।
ल, हाम्रो जयकिशन बस्नेतको आज च्यानलमा सिलिचुङ टिभी आयो यहाँ ठ्याक्कै।
धेरै वर्षपछि भेट भयो।
धेरै वर्ष भेट हो।
उहाँ हाम्रो चर्चित मोडल हाम्रो सुमित्रा पार्की पनि यहाँ हुनुहुन्छ।
परि थापाले नजानु भएको।
अहिले इन्टरभ्यू हुनलाई चाहिँ हाम्रो दिल्ली राम खनालजीको हो।
ए जय दाइ, यो बहिनीहरू नखिच्दिनु है दाइ, जय दाइ भागे बहिनीहरू लजाएर भागे, नखिच्दिनु है, नखिच्दिनु।
उहाँ त्यहाँ तयारी अवस्थामा हुनुहुन्छ।
भाग केही हुँदैन, भाग्दैन, भाग्दैन।
हो र
हालौँ है।
दाइ नखिच्नु है।
उहाँ हाम्रो डिबी बुढाथोकी।
यसलाई मलाई कडा कडा प्रश्न सोधिरहेको हुन्छ जहिले नि।
हेलो।
आज तपाईँ एउटा सोधेर जानु पऱ्यो क्या, जयकिशनको आज एउटा इन्टरभ्यू लिएर जानु पऱ्यो।
ऋतुलाई भाइरल बनाउने मान्छे भन्नु क्या? त्यसो त होइन है।
कुर्सी डान्सवाली ऋतुलाई भाइरल बनाउने मान्छे हाम्रो डिबी।
यार दाइ बिल्ला नहान्नु न यार।
ल इन्टरभ्यू लिने बेला यस्तो हुन्छ है माहौल।
माहौल यस्तो हुन्छ।
बत्ती बल्छ झ्यापै।
भाइ
यो त एउटा मात्र बलिरहेको छ, अर्को दुईवटा बाल्न बाँकी छ, उता माथि नि बलिसकेको छ।
बाल्न छ। जो दाइको फिल्म सुटिङ हुँदैछ, कुन फिल्म दाइ?
अब होइन, अहिले त हाम्रो दिल्ली रामजीको हुँदैछ।
ए।
दिल्ली राम खनाल एकदम स्पष्ट वक्ता, मनमा लागेको कुरो मुखमा ल्याउनलाई नडराउने मान्छे मध्येमा एक हाम्रो दिल्ली राम खनालजी।
के मान्छे जम्मा भएकोमा जोड्नु क्या भने अर्काको भन्दा के अरे अर्काको तुलनामा उसको।
इन्टरभ्यू पहिलोचोटि हेर्न आएको होइन त, रमाइलो लागिरहेछ। मैले आज दिनभरिको भिडियो हाल्छु भने तर अहिले त्यहाँ इन्टरभ्यूहरू सिद्धियो, त्यसपछि म कहाँ कहाँ पुगेँ त्यहाँ चाहिँ भिडियो खिच्नै बिर्सेछु। म त्यहाँ हाम्रो दिल्ली राम खनालजीहरूको इन्टरभ्यू सिद्धाएर उता जोरपाटी पनि पुगेँ, फेरि त हाम्रो भतिजलाई पुऱ्याउन होटल एभरेस्ट पनि पुगेँ। तर जहाँ जहाँ पुगेँ मैले भिडियो बनाउनै बिर्सेछु। अब खै कति मिनट भयो आजको भ्लग थाहा छैन, जति मिनट भए पनि हेरिदिनु भयो धन्यवाद। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला। सुरुमा भनेर चाहिँ यहाँ अन्त्यमा पनि भने नोभेम्बर जिन्स लाउनु होला, नोभेम्बर जिन्स नेपाल। आज त म पुरै नोभेम्बर जिन्समै छु, प्यान्ट पनि नोभेम्बर जिन्सकै छ, नोभेम्बर जिन्सकै ऊ छ। हाम्रो केदार नेउपानेजी मेरो भिडियो हेरेर जहिले पनि मक्ख परेर बसिरहनुहुन्छ अरे। यो जयकिशन बस्नेतजीले कतिवटा भिडियो बनायो, मैले एक महिनाभित्रमा होइन नोभेम्बर जिन्सको मात्रै केही नभए 1000वटा भन्दा बढी भिडियोमा आइसकेको रहेछ कि। जस्तै एकचोटि इन्टरभ्यू गर्दाखेरि कहिले 50वटा क्यामेरा नि हुन्छ, 50वटा क्यामेरा भनेको 50वटा युट्युबमा आयो, 50वटा पेजमा आयो, एकै दिनमा 100वटा पनि आउँछ। त्यो हिसाबले होइन अब एक महिनामा 1000 भन्दा नि बढी भइसकेछ। अनि हेलिकेट नेपालको पनि 500-600वटा भइसकेको रहेछ। नोभेम्बर जिन्स नेपालभर जहाँ पनि पाइहाल्छ, आफूलाई पाए पर्ने पसलमा गएर लाउनु होला। हेलिकेट नेपाल चाहिँ हाम्रो यहाँ जमल कान्तिपथ निर्वाचन आयोगको ठ्याक्कै अगाडि छ, त्यहाँ आएर पनि लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ एकदम ब्रान्डेड लुगाहरू मात्रै हुन्छ भने होइन। अब काठमाडौँभन्दा बाहिर जहाँ जहाँ बस्नु भएको छ तपाईँ हेलिकेट नेपालको नम्बरमा कल गर्नु होला, त्यहाँबाट मगाउनु होला, उहाँहरूले पुरा कुरियर गरेर छिनको छिनमा पुऱ्याइदिनुहुन्छ। मोबाइल टिभी सब्सक्राइब गर्नु होला। धन्यवाद, नमस्ते।